योजना हामीसँग कस्तो रहेछ भने हामी सबै चाहिँ के भने कृषकै हो। हामीले के हो त तपाईँको पेसा व्यवसाय भन्नु पऱ्यो भने हामी चाहिँ कृषि नै लेख्छौँ होइन।
कृषि नै हो।
र पनि हामीसँगको कृषि प्रणाली कस्तो छ त भन्दाखेरि त्यो पुरानो पुरातनवादी प्रणाली नै छ। मान्छेको कसरी हुन्छ जीविकोपार्जन मात्रै सञ्चालन गर्ने गरी छ।
जीविकोपार्जन जस्तो।
त्यसलाई हामीले अब सुधार गरेर लानुपर्छ भन्ने हिसाबमा, केही आधुनिकीकरण गरेर लानुपर्छ भन्ने हिसाबमा, मान्छेलाई केही व्यावसायिक रूपमा चाहिँ संलग्न गराउनुपर्छ भन्ने हिसाबमा केही सहुलियतहरू पनि नगरपालिकाले प्रदान गरिरहेको छ। त्यो खालको चाहिँ के भने योजना पनि बनाउँदैछौँ हामीले अहिले। अब अगाडि त हामीले त्यो कृषकहरूलाई केही राहत पुग्ने गरी होइन, मल बिउ बिजनदेखि लिएर चाहिँ के भने उहाँहरूलाई चाहिने आधुनिक उपकरणहरू सबलाई त पुर्याउन सकिँदैन र पनि चाहिँ जसले व्यावसायिक रूपमा सुरुवात गर्नुभएको छ प्रतिनिधिमूलक ढङ्गले भए पनि हामीले चाहिँ के भने पुर्याएका छौँ। र अब हामी सँगसँगै हामीसँग कृषि उत्पादन सँगसँगै हामीसँग पशु पालनको पनि त्यस्तै चाहिँ के भने सम्भावित ठाउँ हो। त्यो चाहिँ के भने उर्वरै ठाउँ छ। गाई पाल्नेहरूले गाई पालिरहनु भएको छ होइन, दुध उत्पादनका लागि, बाख्रा पाल्नेले बाख्रा पालिरहनु भएको छ, यता कुखुरा पाल्नेले कुखुरा पालिरहनु भएको छ। अब माछालाई पनि हामी अलिकति चाहिँ के भने पानी भएको स्रोत भएको ठाउँमा माछालाई पनि अलिक लानुपर्छ। यता फलफुल होइन, खास गरेर हामीसँग अहिले किवी सुरुवात भएको छ, एभोकाडो सुरुवात भएको छ, चाहिँ के भने अब यो बेमौसमी तरकारीहरूको चाहिँ के भने सुरुवात भएको छ, काउलीहरू त्यहाँ चाहिँ के भने उत्पादन भइरहेछ। भनिसकेपछि अलैँची हाम्रोमा एकदमै राम्रो ढङ्गले हाम्रो लेक साइडपट्टि अलैँची हुन्थ्यो, अहिले रोग त्यसमा देखा परेर अलि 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 समस्या भइरहेछ। र हामीले भर्खरै चाहिँ के भने केही साथीहरूसँगको कोअर्डिनेसनमा हामीले नर्वे र नेदरल्यान्डबाट केही विज्ञहरू बोलाउँ भन्ने हिसाबमा बोलाएको छौँ होइन, कुराकानी कृषिको लागि।
कृषिको लागि।
र उहाँहरूले खास गरेर फलफुल, तरकारी, दुध, मासु होइन, माछा, बाख्रा पालनसँग सम्बन्धित चाहिँ के भने अलिकति हेरेर हामीलाई आइडिया दिनुहुन्छ भन्ने हिसाबमा हामीले त्यो टिम पनि बोलाएको छौँ। मलाई लाग्छ अब 10-15 दिन, 15-20 दिनभित्रमा आइपुग्छ। हामी किसानका घरहरूसम्म लगेर हाम्रो त्यहाँ के भएर रोगहरू देखा परिरहेछ या कसरी चाहिँ हामीले सोचेअनुसारले फड्को मार्न सकिरहेको छैनौँ, त्यसको समीक्षा पनि हामी गर्छौँ। र अब माटो परीक्षण हामीले चाहिँ के भने सबै हाम्रो टोल सुधार अभियान अन्तर्गत हामीले टोलहरू बनाएको छौँ होइन, सबै टोलवासीहरूलाई अनुरोध गरेर माटो परीक्षण पनि गर्छौँ। र सँगसँगै अब हामीले सिँचाइलाई अलिकति प्राथमिकता दिएर जानुपर्छ भनेर एउटा साना सिँचाइ आयोजनासँग कोअर्डिनेसन गरेका छौँ, प्रदेश सरकारसँग, केन्द्र सरकारसँग कोअर्डिनेसन गरेका छौँ। केही कुलाहरूका टेन्डरहरू भइरहेका छन्। हामी त कुलामा जानु पऱ्यो नि पानी ल्याउनलाई होइन, मुहानमै जानु पऱ्यो होइन।
मुहानमै जानु पर्यो।
केही कुलाहरू चाहिँ के भने प्रदेश सरकारबाट ल्याइरहेछौँ, केही कुलाहरू केन्द्रीय सरकारबाट परिरहेका छन्। ती टेन्डर कुनै टेन्डर भएका छन्, कुनै टेन्डर हुने अवस्थामा छन्। र सँगसँगै साना सिँचाइसँग कोअर्डिनेसन गरेर हामीले 15-16वटा कुलाहरू फेरि चाहिँ के व्यवस्थित गर्नुपर्छ जस्तो लागेको छौँ। नगरपालिकाको बजेटबाट पनि काहीँ आपद विपद परेको बेला ती भइरहेका कुलाहरूलाई चाहिँ के भने नियमित गर्ने ढङ्गले होइन बजेटहरू विनियोजन गरिरहेका छौँ। र आवश्यकता अनुसार अन्त कहाँ बनाउनुपर्छ त्यसमा पनि लागेका छौँ। तर हामीसँग पानीको सोर्स छैन भनौँ भने फेदबाट अरुण नदी कुदेको छ, त्यसलाई चाहिँ के भने व्यवस्थापन गर्न सकेका छैन।
व्यवस्थापन छैन।
तर खानेपानीका लागि हामीले अरुणकै पानी लिफ्टिङ गर्नुपर्छ भनेर दुईवटा योजना यस वर्षबाट चाहिँ प्रवेश गराएका छौँ। जस्तै नगरपालिकाको 7 नम्बर, 6 नम्बर र 5 नम्बरमा हुने गरी केन्द्रीय खानेपानी आयोजनासँग चाहिँ के भने समन्वय भएर त्यसलाई अब हामी सुक्खाग्रस्ततिर कन्भर्ट गर्ने त्यही सल्लाह गरिरहेका छौँ र लिफ्टिङ खानेपानी योजना चलाउने भनेर त्यहाँ एउटा योजना प्रवेश गराएका छौँ। अर्को प्रदेश सरकारले सहयोग गरेको छ चाँदमा हाम्रो वार्ड नम्बर 4मा लिफ्टिङै लाने भन्ने हिसाबमा अरू भएका मुहानहरूलाई पनि व्यवस्थित गर्ने र अब खानेपानी मतलब मुहानहरूलाई संरक्षण गरेर जानुपर्छ भन्ने हिसाबमा चाहिँ के भने मुहान संरक्षण सम्बन्धीका कार्यक्रमहरू पनि बनाइरहेका छौँ, पोखरीहरू पनि बनाइरहेका छौँ होइन। अब हरियाली बनाउने सन्दर्भमा अब हरियाली नगर बनाउनुपर्छ भनेर हामीले बाटा हाम्रा केही बाटाहरूको छेउछाउ।